हेलो हाई नमस्ते, म आज बनाउन जाँदैछु गोलभेडाको अचार, जसलाई हामीले चेरी टमाटर पनि भन्ने गरिन्छ। हेर्नुहोस् त गोलभेडा, यो चाहिँ मेरो आफ्नो घरमै फलेको अर्ग्यानिक गोलभेडा हो। हेर्दा कस्तो राम्रो देखिएको छ होइन र? यसको लागि हामीलाई सामग्रीहरू चाहिन्छ हरियो धनियाँ, खुर्सानी, लसुनको पोटी, टिमुरको धुलो, हर्दी, नुन अनि कागती। अब हामी हाल्छौँ थोरै तोरीको तेल, थोरै मात्र हाल्नुहोला। हामी यसमा हाल्छौँ बेसार, लसुनको पोटी। अब हामी यसमा गोलभेडा पनि हालिदिउँ है त। हेर्नुहोस् त कस्तो राम्रो आवाज दिएको छ गोलभेडाले। यसलाई हामी एकछिन चलाउँछौँ। अब हामी यसमा स्वाद अनुसार नुन हालौँ है त। अनि अघि नै हामीले काटेको हरियो खुर्सानी पनि हालिदिनु होला। अब हामीले यसलाई चलाएर एकछिनको लागि छोप्छौँ, मात्रै 1-2 मिनटलाई छोप्नुहोला। अब हेरौँ है त 2 मिनटपछि हाम्रो गोलभेडा कस्तो देखिएको छ। ओहो, गोलभेडा त पाकिसकेछ, हेर्नुहोस् त कस्तो मजाले। अब हामी यसलाई एकछिन चलाउँछौँ यतिकै। अब हामी यसमा हाल्छौँ अघि नैको टिमुर, यो चाहिँ निकाल्नुभन्दा अगाडि नै राख्नुपर्छ। अब फेरि हामी यसलाई एकछिन चलाउँ है त टिमुर हालेर एकछिनको लागि मात्र। हेर्नुहोस् त हाम्रो गोलभेडा रेडी भइसकेको छ। अब हामी यसलाई मिक्सचरमा हाल्छौँ। यो चिसो भइसकेपछि मात्र मिक्सचरमा हाल्नुहोला। अब यसलाई गार्निस गरौँ है त। हरियो धनियाँ पत्ता हालिदियो अघिको हामी। अघि नैको हाम्रो अमिलो कागतीको रस पनि हालिदियो यसमा। अब हाम्रो गोलभेडाको अचार रेडी भइसकेको छ। पिरो पिलो अमिलो टिमुरको स्वादमा तपाईँहरू पनि घरमा बनाउनुहोस् है त। धन्यवाद।